महानुभावहरू, यदि तपाईहरू पृथ्वी राजमार्गमा यात्रा गर्दै हुनुहुन्छ भने पृथ्वी राजमार्ग विस्तारको क्रममा अहिले आबुखैरेनीबाट पोखरासम्म तीव्र गतिमा विस्तार भइरहेको छ, जसले गर्दाखेरि यदि तपाईहरू दुई पाङ्ग्रे सवारी साधनमा यात्रा गर्दै हुनुहुन्छ भने दुर्घटनाको एकदमै जोखिम रहेको छ। अहिले आबुखैरेनीदेखि जामुनेसम्मको ठेकदारले अलि तीव्र गतिमा काम अगाडि बढाएको छ, जसमा केही भागमा पिच पनि हुन गइरहेको छ भने दोस्रो खण्ड जामुनेबाट पोखरासम्मको खण्ड अझै पनि सुस्त गतिमा अगाडि बढिरहेको छ। त्यस कारणले गर्दाखेरि यदि तपाईहरू पनि धुलो, धुवाँ र हिलोबाट मुक्ति पाउनको लागि यदि वैकल्पिक बाटोको प्रयोग गर्न चाहनुहुन्छ भने आउनुहोस्, म तपाईहरूलाई एकदमै सफा धुलो धुवाँ रहित पिच बाटो देखाउन गइरहेको छु। म तपाईहरूलाई वैकल्पिक बाटो देखाउन गइरहेको छु। यो तपाईहरू दमौलीको भोरेलटार चोकबाट सिधा भोरेलटारतर्फ जाने बाटो आउनुपर्ने हुन्छ र तपाईले सुरक्षित यात्रा गर्नको लागि दमौली बजारसम्म आइपुग्नुपर्ने हुन्छ। दमौली बजारको यो भोरेलटार चोकसम्म आइपुगे पछाडि दमौली बजारबाट उत्तरतर्फ तपाईले एउटा सानो बाटो देख्नुहुन्छ, त्यो बाटोलाई पछ्याउनु पर्ने हुन्छ। यो भोरेलटार चोक हो, यो दमौली बजारको भोरेलटार चोक भनेर यो एकदमै फेमस छ। र यदि तपाईँ काठमाडौँबाट पोखरातर्फ जाँदै हुनुहुन्छ भने यो भोरेलटार चोकबाट तपाईँ राइट साइडतिर मोड्नुपर्ने हुन्छ। तपाईँले यहाँ राइट साइडमा एउटा सानो बाटो देख्नुहुन्छ, त्यो बाटोतर्फ तपाईँको यात्रा तय गर्नुपर्ने हुन्छ।
हेलो,
पठाइदिनु नि त कहाँबाट
ए म बुझेर भन्दैछु, अहिले बेलुकातिर ल्याइदिन्छु अरे।
बेलुका ल्याइदिन्छु अरे।
4 बजीतिर आउँछ, बुद्धि आउँदा ल्याइदिन्छु कि
जङ्गल कट्ने बित्तिकै तपाईहरूले एउटा सानो फाँट जस्तो देख्नुहुन्छ, त्यहाँ केही घरहरू पनि रहेका छन् बाटोमा।
भनेपछि।
र यो ठाउँमा आइपुगेपछि तपाईँको ड्राइभलाई अलि स्लो गर्नुहोला, किनकि हामीले केही समयभित्रमै पोखरा जानको लागि सर्टकट हाइवे छनौट गर्नुपर्ने हुन्छ। त्यहाँ एउटा लेफ्ट साइडतिर जाने बाटो छ, त्यो बाटो नदेखिने पनि सक्छ, त्यस कारणले अलिकति ड्राइभ स्लो गरेर लेफ्ट साइडतिर हेर्दै जानुभयो भने त्यहाँ एउटा बोर्ड देख्नुहुन्छ तपाईँले, रातो बोर्ड, र त्यो बोर्डमा गएर तपाईँ लेफ्ट साइड मोड्नुपर्ने हुन्छ। यहाँ दुईवटा बाटो आउँछ, यहाँ एउटा बोर्ड छ, यहाँ गइकन यतापट्टि लेफ्ट साइडतिर मोड्नुपर्ने हुन्छ। यहाँ लेफ्ट साइड जाने बाटो छ। यो बाटो गएपछि यहाँ माथि आउँछ एउटा खोला, त्यो तर्ने बित्तिकै पोल्याङ हुँदै पोखरा जान सकिन्छ। यता यहाँ एरोले देखाइराखेको छ। सिधा गयो भने भोरेलटार, यता गयो भने पोखरा, देउराली, पोल्याङ भनेर यहाँ एरो देखाएको छ। यसकारण तपाईँहरू सिधा नगइकन यता लेफ्ट साइडतिर मोड्नुपर्ने हुन्छ।